यस्तो यस्तो आलु चप बनाउँदै हुनुहुन्छ, त्यो मैले दुईवटा लगेर जाने हो। छैन हौ, कालो पनि मार्छ पनि छैन र। उहाँ पनि जाँदै हुनुहुन्छ मेरो हर्क साम्पाङ सँगसँगै उहाँ पनि हुनुहुन्छ मेरो आवाज मिडिया। उहाँ चाहिँ आजको यात्रा चाहिँ विराटनगरबाट उहाँको चाहिँ काठमाडौँसम्मको यात्रा लापन्जर जाने हो। अहिले चाहिँ म रत्न रोडमा चाहिँ यहाँनिर थोरै काम परेर म चाहिँ अहिले चाहिँ रत्न रोडमा हिँड्दैछु। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। अब म चाहिँ अघि उठेर होइन, अब उयोहरू धोएँ भनौँ न, नुहाएँ भनौँ न होइन। अब नुहाएर चाहिँ म तल झर्न लागेको छ क्या। म चाहिँ तलतिर अघि चाहिँ अहिले अघि एकचोटि चाहिँ झरेँ, त्यस पछाडि झरेको छैन साथीहरू होइन। म चाहिँ तलतिर झर्न आँटेको छु होइन। मान्छेहरू चाहिँ छन् कि छैनन्? ए प्रायः गरी चाहिँ सबै नै आइसक्नु भएछ क्या तल नै। अब म पनि जान्छु तल होइन। अनि म चाहिँ अब पोचा लाउनु पर्ने छ नि त, पोचा लाउँदै लाउँदै झर्छु है साथीहरू। म चाहिँ अब तल जाँदैछु। अब हेरौँ के छ कस्तो छ स्थिति होइन, के हुन लागेको छ होइन। प्रोग्राम त प्रोग्राम हुन लाग्यो अरे, तर मलाई मजाले चाहिँ थाहा छैन, हेर्ने हो अब के रहेछ। उहाँ हुनुहुन्छ हाम्रो प्रसाद सर, उहाँको यात्रा चाहिँ रहेको छ आज काठमाडौँसम्म फ्लाइटमा जानु आँटेको छ। तपाईँ पनि जानु आँट्नु भएको नि? उहाँ पनि जानु आँट्नु भएको छ। हेलो, मेरो आवाज त यता एकचोटि लुक्स। तपाईँ पनि जानुहुने हो?
कहाँसम्म?
कतासम्म हो? उहाँ पनि जाँदै हुनुहुन्छ मेरो हर्क साम्पाङ सँगसँगै उहाँ पनि हुनुहुन्छ मेरो आवाज मिडिया। उहाँ चाहिँ आजको यात्रा चाहिँ विराटनगरबाट उहाँको चाहिँ काठमाडौँसम्मको यात्रा छ। उहाँले भ्युज चाहिँ यस्तो दामी बबाल गरेर लिएर आउँदै हुनुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो अनि यता हुनुहुन्छ समीर सर, उहाँ पनि काठमाडौँ जाँदै हुनुहुन्छ। अनि अब उहाँहरू चाहिँ मेरो हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्छ साथीहरू। उहाँहरू चाहिँ काठमाडौँ जानलाई रेडी हुनुहुन्छ साथीहरू। अनि उहाँहरूको चाहिँ मेयर सरलाई पर्खिँदै हुनुहुन्छ। अनि होइन किन गएको, के को लागि गएको भनेर चाहिँ थाहा पाइहाल्नुहुनेछ साथीहरू होइन। मैले चाहिँ त्यो चाहिँ खुलाइनँ, त्यो चाहिँ गोप्यता हुन्छ साथीहरू। तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू।
पावर ब्याङ्क बोक्नु भएको छ तपाईँले?
ल ल छिटो साथीहरू, छिटो छिटो छिटो। फाइनलमा पुगिसक्नु भएको छ साथीहरू। उहाँ चाहिँ फाइनली जान आँट्नु भइसक्यो साथीहरू। शुभ यात्रा काठमाडौँसम्मको उहाँहरूलाई।
ल बाई बाई धरान।
ए
हरेन सर,
यतापट्टिबाट बाई बाई गर्नु, बाई बाई गर्नु न।
ल धरान।
हेलो
धरान तुलासा, ए धरानेलाई बाई बाई।
हरेन सर,
अब अहिले ठ्याक्क भेटेर बबाल त्यहाँनिर चाहिँ धमाका गर्नुपर्छ है।
अब केही समयपछि फेरि फर्किनुहुन्छ।
म देखेँ नि म चाहिँ कहाँ छु?
ओके ल गुड। तपाईँ त कहाँ यता हुनुहुन्छ नि तपाईँ?
हेलो साथीहरू, अब लाग्न
हेलो साथीहरू, हामीहरू उहाँहरू लाग्दै हुनुहुन्छ। म चाहिँ बिदाई गर्नलाई उभिरहेको छु। खदा सदा मला सदा बोल।
आँटिरहेछ।
अब चाहिँ क्लिक धरान मेरो आवाज छैन। अनि त्यसपछि उहाँ पश्चिम जानुहुने हाम्रो मेरो हर्क साम्पाङको चाहिँ बिग फ्यान, उहाँ पनि अस्ति सपोर्ट गर्नलाई आउनुभएको थियो, उहाँ पनि जान आँट्नुभयो। अनि प्रसाद सर यता हुनुहुन्छ, उहाँ पनि जानलाई रेडी तयारीमा हुनुहुन्छ, पोजिसनमा रेडी तयारी अवस्थामा। अहिले चाहिँ भर्खर मेयर साहब पनि आइसक्नु भएको छ। उहाँ चाहिँ उतापट्टि घरतिर जानु भएको छ। अब त्यस पछाडि गाडीमा आउनुहुन्छ सट्टै, अनि यता यता हिँडिहाल्नु हुने क्या, जिरो टाइममा यता उता फोन गरे गरेको छ। भरे प्राइम टेलिभिजन के कुनमा पनि उहाँको इन्टरभ्यू हुन्छ होला, देख्न सक्छौँ है साथीहरू। फाइनली उहाँहरू अब जानुहुन्छ। उहाँको चाहिँ आज काठमाडौँसम्मको यात्रा हो होइन।
छैन हौ कालो पनि।
मार्क्स पनि छैन र मेयर साहब चाहिँ भित्र हुनुहुन्छ। के को लागि जानुभएको भनेर चाहिँ तपाईँहरूलाई केही भयो भने चाहिँ पार्ट टूमा, यो चाहिँ पार्ट वान भयो, पार्ट टूमा देखाउने छु साथीहरू। म चाहिँ अहिले चाहिँ अब एकछिनपछि चाहिँ म कालाबजार जाने हो। अहिले चाहिँ म रत्न रोडमा चाहिँ यहाँनिर थोरै काम परेर म चाहिँ अहिले चाहिँ रत्न रोडमा हिँड्दैछु साथीहरू। अब चाहिँ एकछिनपछि चाहिँ म फेरि कालाबजारतर्फ लाग्ने नै छु होइन। त्यहाँ तल पनि थोरै काम छ, यहाँको काम चाहिँ सक्यो, अब फेरि तल जान्छु। त्यसमा तल चाहिँ किन जान्छु, के को लागि जाने हो भनेर चाहिँ तपाईँहरूलाई त्यो पनि भन्नेछु साथीहरू। म चाहिँ यहाँ सैनिक चोकमा, ठ्याक्कै सैनिक चोकमा छु होइन। सैनिक चोकमा यहाँनिर चाहिँ एकदम ताजा ताजा यो चाहिँ ठ्याक्कै यहाँनिर माथिबाट आउने ठ्याक्कै चारैपट्टि छ क्या, उता भाटभटेनी भयो, यो ओह्रालो जाने ठाउँ छ, अनि त्यस पछाडि यता जाने बिआरसी जानेतिर छ। हामीले चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ एकदम प्याका प्याक थियो क्या अहिले भर्खरसम्म। अहिले चाहिँ अलिकति फ्री भएर चाहिँ मेरो पालो आयो। त्यो पनि दुई पिसको लागि कति टाइम पर्खिसकेँ क्या, यति धेरै प्याका प्याक रहेछ यहाँनिर चाहिँ फेरि। अनि यहाँनिर यो स्टुडियो चाहिँ हाम्रो राजेश शाक्य भ्लग, उहाँ कतिले प्रायः गरी चिन्नुहुन्छ उहाँलाई होइन, उहाँको चाहिँ स्टुडियो यही हो है साथीहरू। हेलो, फाइनली हामी चाहिँ अहिले भर्खरै आइपुगेको होइन। हामी चाहिँ भनौँ न, हामी चाहिँ आज चाहिँ कालाबजारतर्फ गएको थियौँ होइन साथीहरू। यस्तो जाडो भयो कि यस्तो जाडो, तर मैले बिचको चाहिँ केही पनि मैले भिडियो चाहिँ गर्न पाइनँ होइन साथीहरू। तर यस्तो जाडो, यति धेरै जाडो थियो कि हाम्रो जे होस् मलाई चाहिँ के लाग्यो भने यहाँ धरान, जुन धरान चुप लाग्ने तेरो अनि धरानमा चाहिँ हावा पानी होइन, चिसो मौसमहरू चाहिँ एकदम मिलेको जस्तो लाग्यो क्या। अनि फेरि तलतिर आउँदा अघि चाहिँ म यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ एकदम यहाँ चाहिँ कस्तो जाडो जस्तो लागिरहेको थियो। अनि तल तल जति तल जान्छु झन् चिसो चिसो हुन्छ फेरि। अनि तल थोरै काम थियो मेरो चाहिँ होइन, अनि फेरि तलनिर पुगेर आउँछु त आमामामा कम्ता त्यति गाह्रो, कस्तो जाडो क्या, डेन्जर। अनि जब हामी यहाँनिर म चाहिँ रेलवे ठ्याक्कै निस्केँ, अनि रेलवेमा निस्किँदा चाहिँ फेरि कस्तो तातो जस्तो भएको क्या। अनि त्यहाँ निस्केपछि चाहिँ कस्तो तातो जस्तो फिल भयो मलाई। अनि मलाई चाहिँ के लाग्यो भने अनि जति जे भए पनि हावापानी होइन, चिसो तातो मिलेको चाहिँ धरानमा रहेछ जस्तो फिल गरेँ क्या। फेरि आउन थोरै चाहिँ कालाबजारमा थोरै काम थियो होइन, बहिनीकोमा त्यहाँनिर गएको थिएँ थोरै काम परेर होइन, हाम्रो विशेष काम भनौँ न घरयासी काम थोरै थोरै थियो र। अनि तपाईँले इन्टरभ्यूहरू भाषणहरू पनि सुनिसक्नुभयो होला। मेयर हर्क साम्पाङ चाहिँ आज चाहिँ फाइनली काठमाडौँ गइसक्नु भयो होइन। उहाँ चाहिँ सेक्रीमै जानुभयो, त्यति पब्लिक नगरी नै जानुभयो क्या। त्यही भनेर मैले पनि अहिले राति मात्रै भिडियो चाहिँ ल्याइरहेको छु होइन। फेरि अब यस्तो हुन्छ, उहाँ चाहिँ जाँदै हुनुहुन्छ भने अलिकति नाना थरी यताउता कुरा लम्बिँदै जान्छ क्या होइन, विधिहरू चाहिँ बढ्दै जान्छ। त्यही भएर मैले पनि तपाईँहरूलाई चाहिँ सेक्री नै राखिन चाहेँ है साथीहरू।
अनि त्यही भएर मैले चाहिँ तपाईँहरू समक्ष ल्याइनँ साथीहरू। अनि नत्र अघि नै ल्याउन पनि सक्थेँ, तर उहाँ चाहिँ जब पुगिसक्नुभयो अनि अब त फरक परेन नि त पब्लिक गर्दा पनि, त्यही भनेर अहिले चाहिँ मैले चाहिँ गर्न लागेको छु साथीहरू होइन। अनि जुन चाहिँ म चाहिँ आज चाहिँ उता थोरै बजारतिर पनि काम थियो, बजार सकेर चाहिँ म चाहिँ कालाबन्जातर्फ लागेँ होइन। अहिले लगभग लगभग 9 बज्न आँटेको छ अहिले, अब निकै बसियो। तर जङ्गलमा चाहिँ अलिकति अब होइन, अब त्यो के भन्छ, बाघ त होइन कि त्यो अर्को के पऱ्यो, हात्ती निस्किन्छ कि भन्ने डर थियो होइन साथीहरू। त्यो पनि धेरै यताउता यताउता धेरै गर्छौँ, त्यो पनि प्रायः गरी हिँड्यौँ भने पनि राति मात्रै हिँड्छौँ। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ डर लाग्नु छोडेको छ साथीहरू। त्यही भएर नडराइ आएँ। अनि पहिला पहिला चाहिँ डर लाग्थ्यो क्या मलाई त्यहाँनिर हिँड्नलाई, जाडो लाग्ने अनि त्यहाँदेखि डर लाग्ने। आज झन् यस्तो त्यो चिसो आमामामा, पहिला पहिला गर्मीमा त त्यो तलको जङ्गल जाँदा त कति शान्त भए जस्तो हुने के, अब भेटाएरै पुगे जस्तो लाग्ने मलाई। सर मलाई पनि दिनु न। अनि त्यहाँदेखि आज त यस्तो जाडो यस्तो जाडो थियो कि हट्टेरिका कुरै नगर, यति धेरै जाडो थियो कि अब यो छोरी मान्छेको चाहिँ अब अलिकति होइन जे देख्यो त्यही खाने बानी हुन्छ। चाउचाउ खाँदै हुनुहुन्थ्यो, फेरि म पनि चाउचाउ चाहिँ अब काँचो चाहिँ खाँदिनँ थिएँ, अब देखेपछि थुक पनि बिलायो मैले, छ्या खाइपारेँ।
हेरिदिनु भयो।
यस्तो यस्तो जति जे भए पनि धरानको हावा पनि चाहिँ एकदम राम्रो रहेछ भन्ने कुरा चाहिँ। जाडो पनि ठिकै, गर्मी पनि ठिकै क्या। अनि अलिक अरू साइड चाहिँ गर्मीमा पनि अति गर्मी, जाडोमा पनि अति जाडो हुन्छ क्या। धरानमा चाहिँ एकदम दामी छ। अनि मेयर साहब किन जानुभएको भनौँ, केही केही छ उहाँ जानुको कारणहरू चाहिँ होइन। म खाएँ ल थोरै, अनि यहाँ बस्छु म, भिडियो बनाउनु छ क्या अनि फेरि ल। अनि जानुभएको छ। काँचो त नखानु भने तर
त।
चाहिँ मन परेछ मलाई काँचो।
के खाएको?
उहाँको
के खाएको?
खानेपानीको पनि थोरै थोरै, उहाँहरूको पनि थोरै होला खानेपानीको कोसीको। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ अब पार्टीको पनि थोरै कुरा छ, त्यही सम्बन्धी जानुभएको जहाँसम्म लाग्छ मलाई। यता कुरा सुन्दा पनि त्यस्तै लाग्यो। तर जे गर्नुहुन्छ ठिकै गर्नुहुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। सपोर्ट चाहिँ सबैले गर्नुपर्छ भन्न चाहन्छु। काँचो चाउचाउ खाएँ मैले, प्रायः गरी बोइल गरेको पनि खाँदिनँ। आज चाहिँ काँचै भोग चाहिँ मिठो हुनुपर्छ क्या, खानेकुरा मिठो होइन, भोग मिठो हुनुपर्छ। अघि खाना पनि खाएको खाना र अलिक थोरै थोरै खाएको थिएँ। म अलि मोटी नै छु नि त, अनि मेरो मोटो सँगसँगै धेरै खाए सँगसँगै उयो पनि हुन्छ अरे क्या, हाम्रो आन्द्रा पनि बढ्छ अरे क्या। कति मान्छे थोरै खाँदा पनि पेट भर्ने खालको हुन्छ, त्यो पनि थोरै खाएको कारणले के। अनि धेरै खायो भने चाहिँ आन्द्रै बढेपछि थोरैले पेट नभर्ने क्या, त्यस्तो हुँदो रहेछ। मैले जहाँसम्म बुझ्दा चाहिँ मेरो कुरा कस्तो के लाग्यो, अहिले युके जाँदा पनि काण्ड भएको थियो, अनि अब काठमाडौँ जाँदा पनि बा केही हुन्छ कि भनेर उहाँको त्यही रिजन कारणले होला जस्तो लाग्छ। त्यति साह्रो छटक छुटुक जानुभयो। म चाहिँ अहिले मात्रै ल्याएको है साथीहरू, ओके।